नन्दरायसँग माताहरूसहित ब्रजका धेरै अभिभावकहरू मथुरा पुगेपछि त्यहाँ कृष्ण र बलरामको उपनयन सम्पन्न गरिएछ। ठूलो यज्ञ सम्पन्न गरी कंसका पिता उग्रसेनलाई पुनः राजगद्दीमा राखेर राष्ट्रिय उत्सव सम्पन्न भएछ। ब्रजबाट अरू पनि धेरै गोप गोपिनीहरू रातारात त्यहाँ पुगेछन्। कृष्ण र बलरामलाई भेट्न र उनीहरूले मन पराउने मिठाई तथा फलफुलहरू लिएर तिनीहरू त्यहाँ पुगेपछि कृष्णले मेरा बारेमा गोपिनीहरूसँग सोधेका थिए रे। तिनले सबै जाँदा पनि म नगएकोमा आश्चर्य व्यक्त गरेछन्। त्यो सुन्दा मलाई मनमा नै धेरै खुसी लाग्यो। मैले सोचेँ, मैले मात्र एक कुरो तिनको स्मरण गर्नुपर्ने, प्रेम मेरो मात्र एक कुरो थियो र तिनीसँग जहिले पनि मै मात्र कमजोर, भावुक र समर्पणीय भएर प्रस्तुत हुनु, तिनलाई भेट्न मैले मात्र धाइरहनु, रोइरहनु, म प्रति तिनको माया भए तिनले पनि त धाउनुपर्छ नि। ठिक्क पऱ्यो, म नगएको कति राम्रो भएछ। कृष्णले मलाई सोधेको र म ब्रजमै रहेको थाहा पाई आश्चर्य मानेको सुनेपछि मन दह्रो भयो, खुसी पनि लाग्यो। उनले माताहरूसँग पनि मेरो स्वास्थ्यबारे सोधेको थियो अरे। माताहरूले कर गर्दा पनि म साथमा नगएकी र कृष्णलाई ब्रजमै भेट्छु भनी अड्डी लिएर बसेकी सुनाएपछि तिनी गम्भीर भएका थिए अरे। झन् मजा जस्तो लाग्यो। मथुरामा प्रत्येक दिन कुनै न कुनै उत्सव भइरहेको समाचार आउँथ्यो। मानिसहरूको आवत जावत भइरहेको थियो। कृष्ण ब्रजबाट जाने कसैसँग पनि भेट हुँदा पनि उपहार दिँदै म चाँडै ब्रजतिर आउँछु भन्दा रहेछन्। तर तिनले आफ्नो वचन पुरा गरेनन्। मैले सोचेकी थिएँ, म नगएपछि कृष्ण अवश्य एकपल्ट ब्रज आउलान्, तर तिनी आएनन्। तिनको प्रतीक्षा गर्दा गर्दै म थाकेँ। मलाई आफै मथुरा गएकी भए पनि हुने जस्तो पनि लाग्यो। आफ्नो घमण्डी बानीदेखि आफैलाई रिस पनि उठ्यो। तर पछि फेरि सोचेँ, जे गरेँ मैले राम्रै गरेँ। रथको बेगलाई धुलोले पछ्याउँदै मैले कृष्णलाई किन पछ्याउनु, नपछ्याएकै ठिक भयो। तर मन साह्रै अस्थिर र निराकार हुँदो रहेछ। विचारले मनलाई थिचुन्जेल त्यो दबिँदो रहेछ। विचारको क्षणिक अनुपस्थितिमै मनले आफूलाई विचलित गर्न थालिहाल्यो। त्यसै त्यसै आँखाबाट आँसु बग्ने, एकान्तताको सैर गर्ने र भविष्यलाई आफूबाट ओझेल पार्दै गरेको अनुभूत हुने गर्थ्यो। कृष्ण त म भित्र सास जस्तै रगत जस्तै भएर पसेका रहेछन्। तिनी अब छैनन् भन्ने शङ्का मात्र उठ्नु पनि मुटुमा ठुलो पहिरो गए चाहिँ हुन्थ्यो। तिनी नआउनु र तिनले मेरा निम्ति मात्र भनी कुनै समाचार नपठाउनुले म भित्र ठुलो प्रलय हुन लागेको बोध गर्थेँ। निकै दिन बिते, सायद महिनै बिते होलान् कतिवटा। मलाई समयको यो अन्तरालै थाहा भएन। समय टक्क उभिएको थियो मेरो अघि। बिउको चट्टान भएर साथीहरू आइरहन्थे, मलाई सम्झाउँथे, फकाउँथे, मथुरै जान सल्लाह पनि दिन्थे। तर हारेर निहुरिएर मलाई मथुरा जानु थिएन। मैले एउटा नराम्रो जिद्दी हुर्काइरहेकी थिएँ आफैभित्र। एक किसिमले यो वियोग र बिछोड पनि मिठै जस्तो लाग्न थालेको थियो। सबै सुख दुःखका कुराहरू म उसँग भने खुलेर गर्न सक्थेँ। विशाखा पहिल्यैदेखि गम्भीर प्रकृति र कम बोल्ने स्वभावकी थिए। एक किसिमको उसको र मेरो स्वभावमा समानता जस्तो देख्थेँ म पनि। अन्तर्मुखी थिएँ त्यो पनि। हामी बारम्बार सुशीलाको स्मरण गर्दै रुन्थ्यौँ पनि। एक दिन विशाखा स्वाँ स्वाँ गर्दै दौडँदै आइपुगी। गाउँमा विशेष केही हुन लाग्यो भने पहिला ऊ मैतिर दौडेर आइपुग्थे। अरू मानिसहरू घटनास्थलतिर दौडँदै गर्दा ऊ चाहिँ हाम्रा घरतिर दौडिरहेकी हुन्थे। दौडँदै त्यो मेरो छेउमा आएर एकछिन नबोली स्यास्या गर्दै उभिरही। मैले त्यसको अनुहार हेरेँ, तर त्यहाँ पहिले पहिले देखिने विषाद वा अफसोस जस्तो थिएन, बरु प्रसन्नता, खुसी र आश्चर्य थियो। सोधेँ, विशाखा किन यति धेरै खुसी भएकी, के भयो? राधा कृष्ण रथमा चढेर ब्रजतिर आउँदैछन् भनी गाउँका सबै मानिसहरू तिनको स्वागतका लागि दौडादौड गरिरहेछन्। म भने यो खबर तिमीलाई गरौँ भनी यतातिर आएँ। विशाखाको कुरा सुनेर म मूर्ति जस्तै भएँ एकछिन। एकाएक सुन्न पाएको यो खबरबाट म खुसी हुने कि दुखी हुने कि रमाउने केही पनि छुट्याउन सकिनँ। उनले भनी, राधा हिँड हामी पनि जाउँ तिनको स्वागत गर्न। विशाखा एकदमै चञ्चल भइरहेकी थिए। महिनौदेखि मेरो पीडा देखिरहेकी विशाखा आज म खुसी भएको देख्न चाहन्थे सायद, तर उनले सोचे जस्तो ममा उताउलो बढेन। मलाई त एक ठाउँ चुपचाप बसिरहँ जस्तो भयो। ऊ मलाई हिँड्न भनिरहेकी थिए। मैले बिस्तारै भने, विशाखा त जा, तँ नै कृष्णलाई स्वागत गरी लिएर आइज, त्यहाँसम्म पुग्ने ताकत छैन अब मसँग। म एकाएक साह्रै शिथिल भएँ विशाखा। त्यो अचम्म मान्दै मेरै छेउमा बसिरही, उठिन। हामी दुवै मौन थियौँ। टोलाएर बसिरहेँ म धेरै बेरसम्म। मेरो एक ओराइलाई त्यत्तिकै छाडेर विशाखाले हतार हतार फुल टिपेर माला गाँसिछ। स्वागतका लागि बैठक कोठा सफा गरिछ। तिनले हतारमा जेब शक्ति सबै गरिछ। नभन्दै ठुलो लहलस्करका साथ एउटा रथ हाम्रो आँगनमा आएर रोकियो। रथका अघिपछि धेरै मान्छे थिए। बुढा केटाकेटी, युवा युवती, वृद्ध वृद्धको ठुलो भिड थियो। मैले आफूलाई सतर्क गराएँ। स्वागतका लागि उठेर तल गएँ। विशाखा अघि नै द्वारमा फुलको माला थालमा लिएर पुगिसकेकी थिए। रथबाट एउटा नवयुवक उत्रे। तिनको रूप श्रृङ्गार सबै कृष्णकै जस्तो थियो। शिरमा मयूरको पर्ख लगाएका थिए। कम्मरमा मुरली सुरेका, अनुहार प्रसन्नताले चम्किरहेको थियो। मानिसहरू उनका वरिपरि झुम्मिए। मैले परैबाट चिने, तिनी कृष्ण थिएनन्। रथबाट ओर्लिएर यतैतिर आइरहेका तिनलाई देखि मलाई भन्न न रिङ्गटा लागे जस्तो भयो। चप्पा विशाखालाई समातेँ। तिनीहरूले मलाई बिस्तारै डोहोऱ्याएर ओछ्यानमा पुर्याए। विशाखाले सोधे, के भयो राधा, किन यसरी जिउ छाडेकी? तिनी कृष्ण होइनन् विशाखा, अरू नै कसैले हामीलाई छल गर्न खोजिरहेछ। जाऊ तिमी तिनको विस्तृत परिचय लिएर आऊ। त्यसरी ढलेको देखेर सबै आत्तिएछन्। महिलाहरू आँटी नआँटी मेरा वरिपरि भेला भए। कोही मलाई पङ्ख अम्किन लागे, कोही बुइदो बोलाउन कुदे, कोही मह र दुध मिलाएर पिलाउन लागे। म बोल्न सकेकी थिइनँ। आइमाईहरू बोल्न लागे, कस्तो ठ्याक्कै कृष्णको अनुहार परेको हो कि? पहिला त मैले कृष्ण नै रहेछन् भने कि होइन, श्रृङ्गार पनि कृष्णकै जस्तो बनाएर पठाइदिएछन्। हामीलाई झुक्क्याउनु होला नि, र के हामी हाम्रो कृष्णलाई चिन्दैनौँ र? जे होस्, कृष्ण आफै आउन नपाए पनि हामीलाई सम्झेर तिनले कम्तीमा आफ्नो दूत त पठाए। आइमाईहरूका कुराले म आश्वस्त भएँ। तिनी कृष्णले पठाएका दूत नै रहेछन्। बिस्तारै म सामान्य हुँदै आएँ, तर शरीर भने शिथिल थियो। विशाखा अघि अघि र आगन्तुक पछि पछि हुँदै कोठामा पसे। कोठामा धेरै भिड भएकाले विशाखाले सबैलाई बाहिर पठाई। मानिसहरू मनले नमानी नमानी भए पनि बाहिर निस्के। विशाखाले परिचय गराई, म कृष्णको सखा उद्धवजी हुँदो रहेछ, कृष्णको अत्यन्त घनिष्ठ मित्र। कृष्णले आफ्नो विश्वासिलो मित्रका रूपमा उहाँलाई पठाउनु भएको रहेछ। खास गरी तिमीलाई भेट्न आउनुभएको रे। विशाखाका कुरा सुनेपछि अभिवादन गरी आसन ग्रहण गराएँ। तिनी छेउको मेचमा बसे। मैले तिनलाई हेरेँ। वास्तवमा तिनी कृष्णका प्रतिरूप जस्ता लाग्थे। सामान्य मान्छेले त तिनलाई कृष्ण नै ठान्न सक्थे। निहालेर केही बेर हेरेँ। कृष्णलाई देख्न चाहने यी आँखाको शीतलका लागि पनि हेरेँ। मेरो एक होराई र मौनताले अप्ठ्यारोमा परेका तिनीहरूले कुरा सुरु गरे। ब्रजबाट सबैजना मथुरा पुगे। तिनीहरूले कृष्णलाई भेटे, तर तपाईँ जानु भएन। बाबा नन्द र माताहरूको साथ पनि तपाईँ नजानु भएपछि कृष्णले तपाईँको धेरै सम्झना गर्नुभयो। म ब्रजमै भेट्छु कृष्णलाई भन्ने तपाईँको आग्रह पनि उहाँले थाहा पाउनुभयो। आफ्नो कामको व्यस्तताले अहिले उहाँलाई यहाँ आउन सम्भव भएन। त्यसैले तपाईँलाई भेटी कृष्णको खबर बताउन भनी उहाँले मलाई पठाउनु भयो। जस्तै व्यस्तता भए पनि एक दिनका लागि, एकछिनका लागि भए पनि उनले मन गरेका भए आउन सक्थे। धेरै टाढा पनि होइन मथुरा, र उनले एकैछिन छोड्न नमिल्ने पनि होइन त्यो। उनी त्यहाँका राजा पनि त होइनन्। कृष्णलाई वास्तवमा भित्री हृदयमा हाम्रो त्यति माया छैन। मलाई विश्वास हुन थालेको छ। हामी मात्र उनलाई माया गर्दा रहेछौँ। तिनी त अगाडि परिन्जेल मात्र साखिलो हुने, तर रुखो मनका रहेछन्। जहाँ गए त्यहीँ टाँसिने, जो नजिकमा पायो त्यतै लहसिने। किनकिन मलाई आज कृष्णको आलोचना मन खोलेर गर्न मन भइरहेको थियो। कृष्णका घनिष्ठ मित्रले सुनेका यी कुरा तिनका कानमा पुगुन् भन्ने भित्रै मनैदेखि चाहना बढेर आयो। भने नत्र त्यत्रो युद्ध लडियो, ब्रजकै पटमा लडियो युद्ध। ब्रजवासीकै आर्थिक र भौतिक सहयोग सबैभन्दा ठुलो थियो त्यस युद्धमा। युद्धमा सुशीला जस्ता मेरा साथीहरूले वीरगति प्राप्त गरेका छन्। के ब्रजवासीप्रति कृतज्ञता देखाउन पनि एकपल्ट तिनले यता आउनु पर्दैन? सबैले दौडी दौडी तिनलाई भेट्न मथुरै जानुपर्ने? उनी एकजना आइदिँदै हुनेमा यहाँबाट गाउँ नै उठेर गइसक्यो। त्यो भिडमा म पनि जानु? मैले कृष्णलाई पो आफ्नो सबैभन्दा असल साथी मानेकी छु त। मलाई घमण्ड छ कृष्णमाथि। कृष्णलाई देखाएर मैले अरूका लागि आफूलाई विशेष बनाएकी छु, तर तिनी भने म प्रति केवल औपचारिकता निर्वाह गरेर मुक्त हुन खोज्छन्। जहिले पनि किन जाँचिरहन खोज्छन् म जान्दिनँ। ब्रजमै हुँदा पनि सुशीलाहरूको भिडमा नाची नाची मलाई चिडाउँथे। मनमनमा रुँदै ओठमा हाँसेर सहन्थेँ म। बिचरा त्यही सुशीला पनि उनकै सहयोग गर्दा गर्दै युद्धमा मारी। मैले त यो युद्धमा कुनै सहयोग गर्न सकिनँ, बरु उनलाई अल्झाउने खोजेँ होला। हुन त म को हुन् र तिनको? तिनले म प्रति उत्तरदायी हुनुपर्ने के नै छ र? तिनका सामु एकभन्दा एक सुरूपसी सुन्दरीहरू छन्। तिनलाई मैले भन्दा धेरै माया दिने, प्रेम दिने नारीहरू कति छन् कति दुनियाँमा। म एउटी यो ब्रजवासी गाउँले केटी, मथुरा नगरका रूपैसीहरूका तुलनामा मेरो के हैसियत? होइन उद्धवजी, तपाईँ कृष्णलाई मेरा यी सबै तिता कुराहरू सुनाइदिनु होला। जति बोल्यो त्यति आँखाबाट आँसु बग्थे, थाम्नै गाह्रो हुन्थ्यो। मेरा कुरा सुनेर उद्धवजी पनि गम्भीर र भावुक भए। तिनले भने, राधाजी, कृष्णले मलाई तपाईँ र उहाँबीचको अन्तर सम्बन्धका बारेमा सबै कुरा बताउनु भएको छ। रासमण्डलको कुरा पनि गर्नुभएको छ। तपाईँका सबै सखीहरूको चर्चा पनि गर्नुभएको छ। सुशीलालाई सम्झेर त उहाँ पटक पटक भावुक बन्नुहुन्छ। सुशीला त राधाकी प्राण नै हो। सुशीला बिना कि राधाको अवस्था के होला ब्रजमा? म कल्पनै गर्न सक्दिनँ भन्नुहुन्छ। मेरा लागि ब्रजवासीहरूले गरेको लगानी म कसरी बिर्सन सकौँला र? त्यो ब्रजले मलाई शत्रुका हातबाट लुकाएर हुर्कायो, बढायो, माया दियो, धनबल जनबल सबै दिएर राजा कंसमाथि विजय गरायो। मलाई दह्रो भएर उभिन जुझ्न प्रेरित गर्ने शक्ति राधा हो। तिनलाई सम्झेर नै म सधैँ कठोरभन्दा कठोर निर्णय गर्छु। त्यसैले हे उद्धवजी, तपाईँ गएर राधालाई भेटी मेरो यथार्थ समाचार सुनाउनुहोस् भनी मलाई यहाँ पठाउनु भएको हो उहाँले। राधाजी, तपाईँको मनमा भएको पिर स्वाभाविक छ। कृष्णप्रति तपाईँले दुःखी हुनु स्वाभाविक छ, तर उहाँ पनि तपाईँ बिना उदास हुनुहुन्छ, एक्लो हुनुहुन्छ। बाहिर अरूले देख्दा खुसी नै देखिए पनि तपाईँलाई भेट्न नपाएकोमा साह्रै नेसरिनु भएको छ भन्नुहुन्थ्यो। यत्रो युद्ध जितेको के सार भयो र जब यो विजय हेर्न राधा नै आइनन्। उद्धवको कुरा सुनेर म फेरि भावुक भएँ। मैले कृष्णको मनको अवस्था स्वीकार गरेँ। वास्तवमा तिनले मलाई नै भेट्न भनी उद्धवलाई पठाएको हुन् भने तिनीप्रति मैले किन चित्त दुखाउनु, बरु उनलाई शुभकामना र बधाई दिनु ठिक होला भन्ने लाग्यो। मैले उद्धवजीलाई केही दिन ब्रजमै राखेँ। झलक हेर्दा कृष्ण झैँ देखिने तिनमा कृष्णको अंश केही त थियो नै। मैले तिनलाई ब्रजमा ती सबै ठाउँहरू घुमाएँ जहाँ कृष्ण र म घुम्ने गर्थ्यौँ। कृष्ण र मैले टेकेका बाटाहरू, बसेका ढुङ्गाहरू, चढेका रुखहरू, नाचेका चोरहरू सबै देखाएँ। तिनी साह्रै प्रसन्न भए। तिनले भने, यस्तो सुन्दर ब्रजमा हुर्केका कृष्ण किन त्यति सुन्दर नहुनु?
ब्रजको त हावापानी, माटो, बोट बिरुवा सबै ईश्वरको अंश जस्तो रहेछ। ईश्वरको अंश होइन उद्धवजी, प्रकृतिको वासस्थान भन्नुहोस्। ब्रजमा सिँगै प्रकृति उत्रेकी छ। हामी सबै प्रकृतिका सुन्दर रचना हौँ। उद्धवजी धेरै कुरा सुन्थे र थोरै बोल्थे। उनीसँग पुराना स्मरणीय स्थलहरू घुम्दा घुम्दै ममा फुर्ती बढेर आयो। मनको उदासीनता पनि बिस्तारै हराउँदै गयो। जीवनको रसमयताको आभास हुन थाल्यो। पहिला तिनै ठाउँमा घुम्दा मलाई लाग्थ्यो यमुना तट यहीँ हो, सुगन्धित मलय पवन पनि यहीँ हो, फलफुलका बोटहरू पनि तिनै हुन्, कोइलीका बोली, चन्दनका वृक्ष आदि सबै तिनै हुन्। रासमण्डलको सुन्दर ठाउँ, गोपिनीहरू, हरेक महिना फर्किआउने पूर्णिमाको जुन, टाढा टाढाबाट देखिने निलो आकाश र त्यहाँ बस्ने विभिन्न प्रकृतिका बादलका टुक्राहरू, टाढा टाढा जङ्गलमा गाइने गीत, वस्तुका चरणका ध्वनिहरू सबै तिनै हुन्। तर यी कुनै दृश्यसँग कृष्ण छैनन्। कृष्ण नभएकाले अरू सबै नभए जस्तो लाग्थ्यो। मनमा खालीपन बढेपछि बाहिरी पूर्णताको कुनै अर्थ हुँदो रहेनछ। तर जब उद्धवजी आए, कता कता फेरि त्यो उदासीनता र निराशा हट्दै गयो। उद्धवजीले कृष्णले पठाएका सबै समाचारहरू सुनाएपछि भने म फेरि ब्रजको हावामा उति बेलाकै जस्तो सुगन्ध पाउन थालेँ। उनले फुक्ने गरेको मुरलीको धुन यिनै जङ्गलमा गुन्जिरहेको र सबै भए लज्जा त्यागेर उनको काखमा शिर राखेर निदाउन खोजिरहेको जस्तो बोध हुन थाल्यो। सबै पुराना स्मरणहरू ताजा भएर आए। जीवनमा केही नयाँ सञ्चार हुन लागे झैँ लाग्यो। वास्तवमा प्रेम के हो? यसमा त्यस्तो तत्त्व के छ? केले यति नराम्रो गरी सबै बुद्धि, विवेक र चेतनालाई ग्रसित गर्छ? लाज, डर, घृणा, लोभ, मोह, उमेर, अवस्था, स्थान सबै कुरालाई विस्मृत गराउँदै गर्लम्म छोपेर आउने यो कस्तो भावतत्त्व हो जसले शरीरको उपस्थितिलाई समेत गौण बनाइदिन्छ? शरीरकी आवश्यकताहरूले इन्द्रियहरूको सशक्तता उत्पन्न हुने यो अनुभूति तर कति अनौठो, लोभलाग्दो र प्रिय छ। मैले कृष्णमा आफूलाई भुलिसकेकी पनि थाहा पाइनँ। कृष्ण मभित्र पसेर विलय भएको पनि थाहा पाइनँ। मैले थाहा पाउँदा त म एउटा परिपूर्ण मनकी भएकी थिएँ, भरिएकी। प्रेम के हो आज पनि म भन्न सक्दिनँ, तर यसैले मलाई घुमाइरहेको छ। उद्धवजीलाई केही दिन आफैसँग राखेर ब्रजका सुन्दर ठाउँहरू विचरण गराई खुसी मनले बिदा गरे। जाने बेलामा तिनले भने, राधाजी, म गएर तपाईँको अवस्थाको सबै जानकारी कृष्णलाई गराउँछु र जसरी भए पनि कृष्णलाई एकपटक यहाँ पठाउँछु। नन्द बाबा, आमाहरू र बलरामका साथ कृष्णलाई चाँडै म ब्रजमा पठाउँछु। अब तपाईँले कृष्णसँग भेट गर्न लामो प्रतीक्षा गर्नु पर्दैन। उद्धवजीको बोलीमा भर थियो। मलाई तिनको विश्वासले सहारा दिइरहेको थियो। उनलाई मैले कृष्ण जतिकै नजिक ठानी मनका सबै कुराहरू भनेर पठाएकी थिएँ। बिदाईका बेला माधवी, मालती, चन्द्रमुखी, शशिकला, रत्नमाला, पारिजात, कलावती, तुलसी, विशाखा आदि सबै भेला भएका थिए र उनीहरू सबैले आफ्ना खबरहरू कृष्णलाई पठाएका थिए। अन्त्यसम्म पनि कृष्णको यो चालादेखि माधवीलाई चित्त बुझेको थिएन। त्यसले त उद्धवजीलाई हिँड्ने बेला पनि भनी, उद्धवजी, कृष्णलाई भनिदिनु, तिनी चोर हुन्, फटा हुन्। तिनले हामीलाई खालि उपयोग मात्र गरे, हाम्रो एक माया लिए र बदलामा केही दिएनन्। वास्तवमा तिनी आफै पनि के राम्रा छन् र? काला न काला छन्, मर्न आँटेको लुते। तिनी न धनी हुन् न सुखी नै। अनुपम गौरव गर्नुपर्ने कुरै पनि तिनीसँग के छ र? उनको पराक्रम र ऐश्वर्य नै दुर्लभै पनि त छैन। यदि तिनी हामी जस्तै साधारण मान्छे थिएनन् भने हामीसँग किन नाच्थे, किन गाउँथे? हामीलाई छानी छानी उपयोग गर्ने तिनी त महास्वार्थी हुन्। यदि तिनी मैले चिनेका जस्ता होइनन् भने तिनले ब्रजमा आएर हामीसँग माफी माग्नुपर्छ, हाम्रो प्रेमको सम्मान गर्नुपर्छ, होइन त राधा? तर माधवीको तितो समाचारको मैले कुनै समर्थनमा विरोध गरिनँ। माधवीको स्वभाव पहिलेदेखि नै त्यस्तै कडा थियो। चित्त नबुझे ऊ तुरुन्त प्रतिक्रिया दिइहाल्थे। माधवीले ठिक ठाउँमा ल्याउन सक्ने त सुशीला मात्र थिए, तर अब त्यो कहाँबाट आउने यहाँ? हामी मध्ये सबैभन्दा महान हुन पुगी सुशीला। त्यसले युगौँ युगसम्म अमर हुने काम गरी। हामी पनि शरीरको मायाले बाँधेरै बाँच्यौँ, शरीर बाँचुन्जेलसम्मका लागि मात्र। उद्धव फर्किएपछि सधैँ सपनामा देख्न थाले कृष्णलाई। तिनी सपनामा कहिले रहर लाग्दो सुन्दर र बलवान भएर आउँथे, कहिले मरण च्यासे दुब्लो र निराश अनुहार लिएर आउँथे, कहिले म रोइरहेकी हुन्थेँ तिनी सम्झाउँथे, कहिले तिनी रोइरहेका हुन्थे म सम्झाउँथेँ। पहिला पहिला कहिले सपनामा नदेखिने तिनी विपना जतिकै बाक्लै देख्न थाले। अनौठा अनौठा कुरा गर्थे तिनी, समातेर आफ्नो छेउमा राख्न खोज्थे, म भाग्थेँ पर पर। उद्धव गएको केही दिनपछि मथुराबाट नन्द बाबा, आमाहरू र अरू थुप्रै ब्रजवासीहरूको लस्कर फर्किआयो। तर त्यो लस्करमा पनि थिएनन् कृष्ण। कत्रो उत्साहका साथ दौडदै स्वागत गर्न गएकी म त्यत्तिकै निराश भएर उभिरहेँ। कृष्णलाई साथै ल्याउन नसकेकोमा उहाँहरूको अनुहार पनि त्यति प्रसन्न थिएन। तर कृष्ण नआएकोमा पहिला जस्तै हुरुक्क हुने गरी दुःख लागेन मलाई। तिनका लागि म एक्लैले दुःखी भइरहनु उपयुक्त पनि देखिनँ। मनभन्दा बुद्धि सक्रिय हुन थालेको थियो मेरो बिस्तारै। लामो मथुरावासपछि फर्किनुभएकी आमाले मथुरामा भएका सबै कुरा विस्तृत ढङ्गले सुनाउनु भयो। अरू कुराको त मलाई खासै चासो थिएन, कृष्णकै बारेमा बढी सुन्न मन थियो। तर आमाले कृष्णको भन्दा पनि यहाँ भएका अरू कुराहरूको धेरै चर्चा गर्नुभयो।
बाटैदेखि हाम्रो भव्य स्वागत गरिएको थियो। कृष्ण, बलराम र वसुदेव धेरै ओरसम्म हामीलाई लिन आएका थिए। नगरवासीहरू सडकका दुवै किनारमा लस्कर लागेर हात जोडी हामीलाई प्रणाम गरिरहेका थिए। सबै मान्छे नन्दजी यशोदालाई हेर्न चाहन्थे। नन्दजी र यशोदाले कत्रो काम गरेका रहेछन् भन्ने कुरा मथुरा पुगेपछि मात्र बुझेँ मैले पनि। एउटा साधारण बालकलाई हुर्काएका रहेनछन् तिनीहरूले। तिनीहरूले त एउटा युगान्तकारी व्यक्ति पो बनाएका रहेछन्। मथुरावासीहरूको जय जयकारले सारा नगर गुन्जायमान भयो। छोरी, यत्रो स्वागत त जीवनमा कल्पना गर्न सक्दिनँ। मलाई नन्द बाबाहरूसँग मथुरा जान पाएर धन्य भएको अनुभव भयो। तिमी गएकी भए तिम्रो पनि त्यहाँ ठुलो कदर हुन्थ्यो। मान्छेका मुखमुखमा सुशीलाको चर्चा थियो। सुशीलाले पाएको वीरगतिले मथुराका प्रत्येक मानिसको मनलाई गौरव बनाएको रहेछ। चन्द्रभानुलाई मथुरावासीले ठुलो सम्मान गरे। त्यस समारोहमा उभिएर कृष्णले सुशीलाका बारेमा बोल्दा बोल्दै आफै भक्कानिएर सारा श्रोतालाई रुवाए। सुशीला प्रत्येक मथुरावासीका घरघरमा बास गर्न पुगेकी छ। त्यस समारोहमा चन्द्रभानुले आफ्नो दुर्व्यवहारहरूको उल्लेख गर्दै सबैसँग क्षमा पनि मागे। कृष्णले उनलाई ओकमाल गरी यी सबै पुराना कुरा बिर्सन अनुरोध गरे। हामी सबैलाई नगरको दक्षिण भागमा रहेको एउटा भव्य दरबारमा राखिएको थियो। त्यहाँबाट टाढा टाढासम्मका सुन्दर दृश्यहरू देख्न सकिन्थ्यो। स्वच्छ हावा र सुगन्धित वातावरणयुक्त त्यस दरबारमा हामी साह्रै सुविधापूर्ण भयौँ। नन्द बाबा र यशोदा मातालाई भेट्न आउनेको तातीले दरबार कहिले खाली नहुने। हरेक उपहार र फुलमालाले उनीहरू पुरिन्थे बिहानैदेखि नै। बाटोभरि पनि चिन्तित र हारेकी जस्ती यशोदाले मथुरामा पुगेपछि आफ्नो त्यस्तो सम्मान देखेर स्वयंलाई नै बिर्सिए। प्रत्येक दिन कृष्ण र बलराम भेट गर्न आउँथे। हामी पुगेको दोस्रो दिनै यशोदा र एकनक्साको भेट गराए कृष्णले। एकनक्सा हलक्क बढेकी राजसी चाकर पारा हुर्किएकी रूपवती रहेछन्। तिनका हातका औँला, आँखाका दाना, चौडा निधार, सुन्दर नाक र चम्किला दाँतले भाग्यवती देखिन्थिन्। तिनको रूप र गुणका तुलनामा ती धेरै गम्भीर र त्रस्त जस्ती लाग्थे। कता कता हराए जस्ती, बिरानो संसारमा भर्खरै जन्मे जस्ती, आफ्नो अस्तित्व नै नभेटेर टोलाए जस्ती थिइन् तिनी। रूप र जिउ अनुसार तिनमा चाञ्चल्य र मुस्कान पनि थपिँदो हुँदा कति सुन्दर देखिन्थे उनी। तर बिचरा तिनको अवस्था देखेर त्यसै त्यसै आँखा रसाउँछन्। आफ्नो जन्मका पछि यत्रो सारा रहस्य लुकेको कुरा भर्खरै थाहा पाएकी एकनक्साले आफूलाई सम्हाल्नै सकेकी थिएनन्। जब तिनले आफ्नो मामा कंसले मातापितालाई किन कैद गरेको छ तथा वास्तवमा तिनी कसकी छोरी हुन् भन्ने चाल पाइन्, तिनी त बेचेतै भइन् रे। कंसको वध हुनुभन्दा एक दिन अघि मात्र यो रहस्यको पर्दाफास भएछ तिनी सामु। जसलाई बाबुआमा भनेर चिनेकी थिइन् तिनीहरू परचक्री हुन् र जसलाई देखेकै छैन तिनीहरू तिनका बाबुआमा हुन् भन्ने कुराले साह्रै अचम्मित पनि भइछन्। नन्द बाबा र यशोदा आफ्नो छोरी एकनक्सालाई पहिलोपटक आफ्नो अघि देखेर मूर्ति जस्ता भएका थिए। एकनक्सा पनि एकहोरै तिनीहरूलाई हेरेर लाटे जस्ती भइन्। धेरै बेरसम्म त्यहाँ कुनै गति उत्पन्न भएन अनि एकाएक रुवाबासी मचियो। हठात कसैको मृत्यु भएपछिको जस्तो कोलाहल भयो दरबार नै। अनौठो रुवाबासी थियो त्यो। धेरै वर्ष अघि आफूले जन्माएकी छोरीको अनुहार पहिलोपटक देखिरहेकी थिए यशोदा र एकनक्सा पहिलोपटक आफूलाई 10 महिना कोखमा बोक्ने आमालाई देखिरहेकी थिइन्। नन्द बाबा त जहिले पनि उस्तै गम्भीर देखिन्थे नै, तर त्यहाँ रुन सहयोग गर्नेमा म पनि राम्ररी थपिएकी थिएँ। राधा छोरी, साँच्चै भनेको त्यस्तो दृश्य त ठुला भाग्यमानी मात्रै देख्न पाउलान् जस्तो लाग्यो मलाई त्यसबेला। आमा छोरी धेरै दिनसम्म छुट्टिएनन्। बात बातमा रुन्थे तिनीहरू। दिनभरि देवकी पनि तिनीहरूसँगै हुन्थिन् र फेरि तिनी एउटै मिलेर रुन्थे। यो रुनु अहिलेको लागि थिएन, पहिले मजाले रुन नपाएकोमा थियो। पहिलेको दुःख सम्झाउँदै त्यसैको चर्चा गर्दै रुँदै गर्थे उनीहरू। बेला बेला म पनि सामेल हुन्थेँ यो अश्रुयज्ञमा। नन्द बाबा र वसुदेव एकछिन छुट्टिँदैनथे। तिनीहरू बालककालदेखिका साथी। उनीहरू वर्तमानलाई बिर्सेर बाल्यकालतिर फर्किझैँ रमाई रमाई मथुराको भ्रमण गरिरहन्थे। कहिले टाढा एकान्त जङ्गलमा घुमेको, कहिले यमुना तटसम्म पुगेर फर्किएको कुरा गर्थे। उनीहरू हाँसिरहन्थे र बेला बेला गम्भीर हुन्थे। वसुदेवले आफ्नै मुखले कृष्णलाई नन्द बाबा कहाँ पुर्याई एक नक्सालाई लिएर आएको सारा यात्रा वृत्तान्त सुनाउँदा त हाम्रा शरीरको रौँ ठाडा ठाडा भएका थिए। कृष्ण र बलरामको उपनयन कार्यक्रममा देश विदेशका राजा महाराजा र सर्वसाधारण जनताका ठूलो भिड लागेको थियो। ठुलै धनराशि खर्च गरेर राजा उग्रसेनले आफ्ना नातिहरूको उपनयन संस्कार पुरा गराए, जसले उनलाई आफ्नै छोराको कैदखानाबाट मुक्त गराएका थिए। एक दिन एक्लै बगैँचामा विचरण गरिरहेका बेला कृष्णले मेरा छेउमा आएर अभिवादन गरे। कृष्णलाई यति नजिकबाट मैले वास्तवमा देखेकी पनि थिइनँ। ब्रजमा हुँदा पनि केटाकेटी नै थिए, परपरै भाग्थे, कुद्थे। पछि ठुलो हुँदै गएपछि अनेक थोक भयो, झन् पर भए। तिनलाई नजिकबाट देख्दा आफैलाई पनि लाज लागे जस्तो भएर आयो। अत्यन्त आदरभावले अभिवादन गर्दै तिनले हाम्रो बारेमा सोधे। मैले तिम्रो अवस्थाको सम्पूर्ण चित्रण गरिदिएँ। मैले तिमी उनीसँग साह्रै रिसाएको कुरा पनि भनिदिएँ। मेरा कुरा सुनेर तिनी निकै चिन्तित देखिए। निकै केही बेर बोल्न सकेनन्। अन्त्यमा भने, माता, राधाले मसँग चित्त दुखाउन स्वाभाविक छ। मैले अस्ति नै एकपल्ट ब्रज पुगिसक्नुपर्ने हो, तर हेर्नु न, मलाई कति कुराले बाँधेको छ। कंसका विदेशी मित्रहरू मथुरामा आक्रमण गर्ने तयारीमा जुटिरहेका छन्। कंससँगको युद्ध त सजिलो थियो, भित्रभित्रबाट लडियो, जित्यो पनि। तर यी विदेशीहरूसँगको युद्ध त्यति सजिलो हुँदैन। हाम्रा पुराना सेना अलि विचलित अवस्थामा छन्। जीवनभरि कंसको चाकरी गरेकाहरूको मनोबल हाम्रा पक्षमा उठेकै छैन। हाम्रा सेना पनि त्यति पोख्त छैनन्। निकट भविष्यमा हुन सक्ने भयानक युद्धका लागि भित्रभित्रै जुट्नु परेकोले मैले एक क्षण पनि मथुरा छोड्न नसकेको हुँ। राधालाई यस्तो कुराको मतलब छैन। मैले उनलाई यस्तो कुराले नसोच्ने भन्ने पनि चाहेको छु। तिनको त्यस्तो सुन्दर मनमा त्यस्ता युद्ध, हत्या, मारकाटको भावना उठ्नै नपाओस् भन्ने चाहन्छु माता। तिनले मलाई सानैदेखि धेरै कुरा सिकाएकी छन्। तिनी मेरी गुरु पनि हुन्। तर कर्तव्य व्यस्तताले मैले उनलाई समय दिन सकेको छैन। यो सांसारिकतातिरको यात्रा भोलि पर्सि झन्झन व्यस्ततापूर्ण हुँदै जान सक्छ। तर राधालाई यी कुराहरू हजुरले बुझाइदिनुपर्छ। तिनी मलाई दया गरून्, क्षमा नगरून्। म अलिकति मात्र फुर्सद पाउन साथ दौडेर उनी कहाँ पुग्ने नै छु। मैले कृष्णलाई आशीर्वाद दिएँ। उनको यो सन्देश तिनीसम्म पुर्याउने वचन पनि दिएँ। कृष्णको मसँग भएको जम्मा जम्मी भेट पनि त्यति नै हो। अरू बेला पर पर देखिन्थे, काममा व्यस्त हुन्थे। मैले पनि खेदी खेदी उनलाई अलमलाउन खोजिनँ। हाम्रो सम्पूर्ण सुविधाको व्यवस्था गरेँ। उनले आफ्नो कर्तव्य पूरा गरेका थिए।
विनती करत मैं तो हार गई रे पिया को